रुपन्देही र कपिलवस्तु जिल्लाका स्थानीय तहका जनप्रतिनिधिहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष शुद्धोधन लोकमार्ग निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गर्न माग गर्दै ज्ञापनपत्र बुझाएका छन्। सियारी गाउँपालिकाको संयोजकत्वमा चैत्र 20 गते बसेको अन्तरपालिका समन्वय समितिको संयुक्त बैठकको निर्णय अनुसार उक्त ज्ञापनपत्र पेश गरिएको हो। बैठकमा रूपन्देहीका 5 गाउँपालिका र कपिलवस्तुका 5 नगरपालिकाका प्रमुख तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। ज्ञापनपत्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि सुरु भई मायादेवी, सियारी, शुद्धोधन, गैडाहवा, कञ्चन हुँदै कपिलवस्तुको बाणगा, कपिलवस्तु नगरपालिका, जगदीशपुर ताल, तिलौराकोट, बुद्धभूमि महाराजगञ्ज र शिवराज नगरपालिका हुँदै लुम्बिनी प्रदेश राजधानी देउखुरी जोड्ने छोटो दूरीको शुद्धोधन मार्ग लोकमार्ग निर्माणको प्रस्ताव गरिएको छ। उक्त सडक निर्माणका लागि चालु आर्थिक वर्ष 2082-83 मै विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी आगामी आर्थिक वर्ष 2083-84 मा आवश्यक बजेट विनियोजन गर्न प्रदेश सरकार समक्ष आग्रह गरिएको छ। प्रदेशसभा सदस्य हेमा बेलबासे सहित पुगेको जनप्रतिनिधिहरूको टोलीले मुख्यमन्त्री समक्ष ज्ञापनपत्र बुझाउँदै सडक निर्माणले पर्यटन प्रवर्धन, आर्थिक गतिविधि विस्तार तथा क्षेत्रीय समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेको छ। उक्त भेटमा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल समेत रहनुभएको थियो। स्थानीय तहका प्रमुखहरूले अन्तर्जिल्ला तथा अन्तरपालिका समन्वय मार्फत अघि बढाइएको यो योजना लुम्बिनी प्रदेशकै रणनीतिक पूर्वाधार योजनाका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्।